मोर्चा विनय खेमाको केन्द्रीय नेतृत्व छिरिङ दाहालले आगामी शीतकालीन सत्रमा केन्द्रमा बसेको भाजपा सरकारले पहाडको राजनीतिक स्थायी समाधानको निम्ति सदनमा बिल ल्याउनुपर्ने जोड दिँदै अब भाजपाले झुकाउने राजनीति छोडेर जनआकांक्षा कदर गर्दै गोर्खा जातिको लङ पेन्डिङ डिमान्ड पूरा गर्न पर्छ। लगातार तीनपल्ट एउटै मुद्दामा भोट जित्ने भाजपाले यसपालि फत्ते नगरी हामी सम्पूर्ण रूपले भाजपा विरुद्ध ओर्लिने भनी बताएकी छिन्।
यो हजुर, तपाईँको हिजो यो केन्द्रीय समितिको जुन सभा भयो, त्यसमा के कस्तो जुन प्रस्तावहरू भएको छ, त्योमाथि तपाईँको नारी मोर्चाको भूमिकाबारे यसो प्रकाश पारिदिनु।
हिजो हाम्रो सम्माननीय अध्यक्ष विनय तामाङज्यूले वृत्तान्त हिजोको विषयमा, मिटिङको विषयमा उहाँले भनिहाल्नु भएको छ। र हिजोको मिटिङ अनुसार अब हाम्रो हेर्नुहोस्, अहिले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको टेक र अल्टिमेट गोल चाहिँ हो, लक्ष्य चाहिँ हो हाम्रो गोर्खाल्यान्डै हो है। किन विनय खेमा मात्रै, सबैको यहाँ बस्ने भारतभरि छरिएर बसेको गोर्खाको, पोलिटिकल पार्टीको मात्रै होइन, एउटा पोलिटिकल पार्टीको मात्रै होइन, सम्पूर्ण गोर्खा सन्तानको जसको जीवित छन् है, उनीहरूको जिउँदो गोर्खाको चाहिँ एउटै मात्र लक्ष्य हो, त्यो हो गोर्खाल्यान्ड। र गोजमुमोले गोर्खाल्यान्डलाई चाहिँ हिँड्ने बाटो, गोर्खाल्यान्डसम्म पुग्ने बाटो चाहिँ चेन्ज गरेको मात्रै हो है, र बाटोमा परिवर्तन ल्याएको मात्रै हो। किनभने जुन बाटोबाट हिँड्दाखेरि जुन प्रकारले हाम्रै मान्छेमा असुविधाहरू भएर गयो, हामीले हाम्रै मान्छे गुमाउनु पर्यो, सेन्ट्रललाई केही प्रभाव पर्न सकेन, स्टेटलाई केही प्रभाव पर्न सकेन, तर जति पनि आन्दोलन र रणनीतिहरू भयो त्यसमा सफरर चाहिँ को भयो, सफरिङ चाहिँ कसले, वेदना कसले पायो, कसमा लस्ट कसलाई भयो भन्दा हामीलाई भयो, गोर्खा सन्तानलाई भयो है। र यो चाहिँ स्ट्रेटेजी रङ भयो भनेर हामीले अर्को अल्टरनेटिभ वे आउट खोजेको मात्रै हो। र अल्टिमेट हाम्रो गोल पनि हो गोर्खाल्यान्डै हो, लक्ष्य पनि गोर्खाल्यान्डै हो, तर त्यहाँसम्म पुग्ने चाहिँ हामीले अब बाटो बनाउँदैछौँ। र त्यो हो अब अहिले जस्तै जुन चाहिँ पोलिटिकल सल्युसन भनेर भन्दैछ, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा चाहिँ अब गर्दैछ। अब हामी पनि पर्मानेन्ट पोलिटिकल, तर पोलिटिकल सल्युसन पर्मानेन्ट त कहिले पनि हुँदैन। पोलिटिकलमा केही पनि nothing is permanent and nothing is temporary होइन, त्यो चाहिँ it's a continuous process हो त्यो होइन। र अहिले पनि र पनि जेसुकै होस्, अब सबैको मुखमा अपरमोस्ट क्वेसन नै त्यही छ, पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने। र पोलिटिकल सल्युसन चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्डै हो। र यो पोलिटिकल सल्युसन गोर्खाल्यान्ड दिने चाहिँ को हो भन्दा सेन्ट्रल गभर्मेन्ट हो। र पहिला पनि 5 वर्ष पनि सेन्ट्रल गभर्मेन्टले मोदी सरकारले भनौँ, भाजपाले बोरामा हालेकै हो। अब यो पालि अब राजु बिष्टले अब तिनवटा चाहिँ एमपी चाहिँ पठाए, हामीलाई हार्यौँ इलेक्सन, हामीलाई भन्नु केही छैन, तर म चाहिँ भन्छु इलेक्सन हारे पनि हामीले मुद्दा जितेको छौँ। र मुद्दाको लागि आज सम्पूर्ण गोर्खाले चाहिँ आज बीजेपीलाई भोट दिएर पठाएको छ भनेदेखि भोलिदेखि जुन चाहिँ विन्टर सेसन सुरु हुँदैछ, यो सल्युसन जुन चाहिँ छ long pending demand of Gorkhas, political permanent solution म भन्दिनँ, long pending demand of Gorkhas हो गोर्खाल्यान्ड हो। र यो भारतीय जनता पार्टीले दिन्छु भनेर कमिटमेन्ट पनि गरिसकेको छ भनेदेखि यो सेसनमा यो बिल चाहिँ उठेको हुनुपर्छ भन्ने हाम्रो टेक छ, एक नम्बर। अर्को चाहिँ के छ भन्दाखेरि जुन चाहिँ एनआरसीको कुरो छ, अब एनआरसी त अप्रेलदेखि सुरु हुँदैछ र क्याब यिनीहरूले सुरु गर्दैछ। अब क्याबले त हामीलाई केही फरक पर्दैन है, हामी त ब्याक टु त्यो 1955को सिटिजनसिप एक्टमै पुग्छौँ हामी यताउति फर्केर। त्यो कारणले गर्दा 1955को सिटिजनसिप एक्टलाई हेर्नु हो भने हामी एनआरसीमा धेरै नै छुटेर जान्छौँ। जसरी आसाममा एउटा ज्वलन्त उदाहरण आसामको छ अघि डिभोटर हाम्रा सन्तानहरू भइसकेका छन् र अब राजपत्रले थाम्छ भन्ने नेतृत्वहरूको कतिको भनाइ छ र त्यो राजपत्रले थाम्ने भएको भए आज आसामको गोर्खाहरू कसरी चाहिँ डिभोटर भयो? र अहिले हामीले हिजोको मिटिङले यो टेक लिएको छौँ कि हाम्रो समस्त गोर्खालाई, भारतभरि छरिएर बसेको गोर्खालाई चाहिँ ओरिजिनल इनहेबिटेन्ट्स अफ इन्डिया अर्थात् प्रोटेक्टेड लिस्टमा चाहिँ हामीलाई हालेको हुनुपर्छ भन्ने यो एउटा हाम्रो डिमान्ड छ। र स्टेट सेन्ट्रल गभर्मेन्टसँग राख्ने हाम्रो यो दुईवटा डिमान्ड भयो। र स्टेटसँग चाहिँ अब हामीले जुन चाहिँ पर्जापट्टा छ, पर्जापट्टा हामीले राख्छौँ र सर्वे चाहिँ पर्जापट्टाको अब हाम्रो सुरुवात हुनुपर्छ, एउटा नोटिफिकेसन चाहिँ आउट हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। र यसको निम्ति अनित सर, विनय सरले अब काम गरेर जानुहुनेछ र हामी नारी मोर्चा आश्वस्त छौँ, विश्वास राख्छौँ हामी कि अब यही 1-1.5 महिनाभित्र हाम्रो सर्वेको नोटिफिकेसन निस्केर 105वटा टी गार्डन छ, जुन चाहिँ हाम्रो पिडब्ल्युडी छ, फरेस्ट ल्यान्ड छ, फरेस्ट ल्यान्डको त भइरहेको छ, पिडब्ल्युडी भयो, तपाईँको भेज जमिन भयो, डिआई फन्डहरू भयो हगि, यो सबैहरूको निम्ति चाहिँ एउटा नोटिफिकेसन सर्वेको निम्ति आउट हुन्छ भन्ने हामी आशामा छौँ, आशावादी छौँ र कार्यमा परिणत हुन्छ पनि। आशा मात्रै होइन, यसलाई कार्यमा परिणत हामी गर्दैछौँ। अझै एउटा कुरो तपाईँलाई जनाउन चाहन्छु कि जस्तै भोलिदेखि सेसनमा चल्ने जुन चाहिँ विषयहरू छ, सूचीको लिस्ट छ, अब त्यो लिस्ट हेर्नु जाँदाखेरि आज त्यो लिस्टमा पर्मानेन्ट सेटलमेन्टको केही कुरा छैन, अब क्याब मात्रै छ होइन। अब त्यो सिटिजनसिप अमेन्डमेन्ट बिल, अब त्यसले चाहिँ कसलाई चाहिँ भन्दैछ भन्दाखेरि चाहिँ जो चाहिँ अब यो गुजरातहरूकोतिर, वेस्टर्न कोस्टतिर छेउछाउतिर बस्ने, राजस्थानतिरहरू जो चाहिँ अब बाहिरबाट आएर बसेका छन् है, उनीहरूलाई चाहिँ अब सिटिजनसिप दिने भन्ने हो क्याबले चाहिँ अब। अनि त्यसले त हामीलाई त बाह्र हातको टाँगाले पनि छोप्दैन र हामी चाहिँ जहाँको तहीँ छौँ। र अब यो बिलको अब विन्टर सेसनमा जुन चाहिँ प्लेस हुने बिलको जुन चाहिँ सूची छ, यो सूची हेरेर नै अब हामी भन्न सक्छौँ कि अझै पनि हामीलाई ढाँट्ने राजनीति नै त्यही क्रम नै चलिरहेको छ। Again repetition, repetition of work. अब यो ढाँट्नुमा चाहिँ अब माहिर छँदैछन्, डक्टरेट गरेकाहरू छन्, त्यो कारणले गर्दा अब ढाँट्ने क्रम चाहिँ फेरि अब यो विन्टर सेसनदेखि सुरु भएको हामी देख्दैछौँ। यद्यपि एउटा कोही केही अब एक्स्ट्रा प्राइभेट बिल केही पनि ल्याउन सक्छन् कि भन्ने पनि अझै आशा छ। र भोलिको दिनमा, भोलि चाहिँ हाम्रो सम्माननीय अध्यक्षको तर्फबाट हामी सबैलाई चाहिँ सेन्टरमा हामी गर्दैछौँ। र सेन्टरले गर्ने हाम्रो भनाइ सिधा छ, सेन्टरले गर्नुपर्ने काम गोर्खाल्यान्डको लागि उनीहरूले काम गर्नु पर्यो र स्टेटले गर्नुपर्ने काम जस्तै यहाँ इम्प्लोइमेन्ट दिनुपर्ने, जमिनको कागजपत्र दिनुपर्ने, पट्टा सट्टा दिनुपर्ने, यहाँको मान्छेलाई कतिवटा फुड वाटर एन्ड सेल्टरको जुन चाहिँ बेसिक निडहरू छ, यहाँको दैनिक दिनमा चाहिने कुरोहरू, सेन्ट्रल स्टेटबाट पाउने कुरोहरू, यो सब्जेक्ट म्याटरहरू जतै स्टेटबाट पाउने कुरोहरू यो हामी स्टेटको कोर्टमा हामी हाल्दैछौँ र सेन्ट्रलबाट हुने कुरो गोर्खाल्यान्डको मुद्दा अब हामी सेन्ट्रललाई हामी दबाब दिँदैछौँ। र यो सिजनमा पनि अब विन्टर सेसनमा पनि यो बिल आएन भने अब हामी चाहिँ बाटोमा हामी एकदम ब्लाइन्डली अब हामी बाटोमा अब उत्रिँदैछौँ। अब चाहिँ हामी ढाँटको राजनीति चाहिँ अब हामी सहँदैनौँ। अब यो चाहिँ अतिभन्दा पनि अति भयो। अब चाहिँ ढाँटेर चाहिँ अब पहाडमा कसैलाई हामी राजनीति गर्नु दिँदैनौँ र भोट जितेको छौँ गोर्खाल्यान्डको लागि भनेपछि विन्टर सेसन।